फर्काउँदाखेरि कति गाली गर्थ्यो त्यो स्ट्यान्ड भाँच्ने भयो भनेर। अचार मैले फेरि त्यो यसरी फर्काउँदै फर्काउनु बरु टाइम लिने, टाइम लिएर।
ईश्वर दाइलाई उता हिजो फर्किँदा घर देखाएको थिएँ त्यो घर। यति यस्तो घर भनेर।
हो।
ईश्वरले भ्याएछ,
होइन, तर ईश्वर दाइलाई थाहा त छ त।
ईश्वरले जाने किनभने धेरै देख्यो नि।
नभुल आजै हो देखेको देब्रे गाला चन्द्रमाले लेखेको।
कहिले हुने भयो त अब?
आइतबार यो भान्जा यो पनि कमाउनु आइतबार।
आइतबार।
झ्याप्पै नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हितकारी माया सँग भेट हुँदो रहेछ नमरी।
यो त्यहाँबाट उता लुम्बिनी जाने हो क्या सिधै।
ए, यहाँबाट।
बाटो सिधै लुम्बिनी निस्किन्छ क्या।
अब कति चाहिँ टाइम जानलाई?
अब भित्र भित्र हो,
हामी कहाँ आइयो? हामी तामनगर निस्किने भनेको होइन।
सिधै उहीँ निस्किन्छ कि सालझन्डी।
ए तेरिका गजब।
बिजापुरे आइयो,
शाल्झन्डी निस्किन्छ कि घर उहाँ?
घरै पुगिन्छ कि सिधै।
हो नि त।
त्यस्तो यसो के के हो।
केही किन्ने भए यहीँ हो लाग्छ।
ए हो र।
त्यही भएर रोकेको मैले।
ए
के लिएर जाने हो
हामी यहाँ पान सान खाएर जाने ठाउँ त।
पान खाऊँ न त एक कुन्टा।
ल पान खाइयो, ल पान खाइ, पान खाइ, ल पान खाइ।
ल ल सही ठाउँमा रोक्नु भएछ।
अब यहाँ चाहिँ पान खाने कार्यक्रम छ।
अलि मिठो बनाइदिनु है।
सौगातले पनि खान्छ पान?
साह्रो छ।
मामाहरूसित यिनीहरू पान खान लाज लाग्दैन?
हरिमामासित खान्थेँ।
ए हो, ए त्यसरी त भयो, त्यस्तो चाहिँ खावा त हामीसित खाने केही हो।
विशेष त नै।
हरुमामाले गाली गर्थेन? ल ल
पापी
हजुर खानु
ल सौगी पान है, कुन ठाउँमा यो?
सूर्यबुढा
सूर्यपुराको पान।
लिनु दाजु, त्यहाँ लिनु अर्को।
दुलैया।
फुल के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल, ए फुल मायामा नभुल।
पैसालुमा लोभी छ हेरै जति हेर्यो पिराती झन् धेरै फुल मायामा नभुल। लोभी छ हेरै जति हेर्यो पिराती झन् धेरै फुल मायामा नभुल। ए फुल मायामा नभुल।
चौतारीमा पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल पात खसो फिर्का।
ल सौगात तालमा आयो है हामी, गैँडवा ताल। मैले फेरि त्यो सालजनबाट आउने बाटो छ नि, त्यही बाटो भन्ने बुझेँ कि जङ्गल होइन नि, होइन
हजुर होइन होइन।
हामी त अब हुन्छ हजुर घर अगाडिबाट निस्किने भयो कि भइसकेपछि
हो।
हो
ए भनेपछि मैले भन्दा बढी म तैँले मेस भन्दा
उता जानै परेन कि। होइन, होइन,
मैले त्यो बाटो चिन्दिनँ कि त।
धेरै छैन, अलिअलि यसो यसो छ कि त्यहाँबाट यता लागेको बाटो
उतिर।
उतापट्टि पुरा
ताल अलिक ठुलो भयो।
यहाँ यो
तर प्लानिङ चाहिँ गजब त गजब गर्नुभएको छ तपाईँहरूले पनि।
तालै पुरै लिमिटमा लिएर त्यो वाटर।
टाढो टाढा भयो। यसो ह्याङआउट गर्नलाई त अलिकति हिँड्न त पऱ्यो नि, यात्रा नगरिकन ह्याङआउट कसरी?
मदन दाईलाई पर्यो, मदन दाईलाई पनि सोधेको थिएँ के छ तालसाल भनेको, कहाँ पाल्पातिरको लिजमै ल्याएको छ अरे लिन त।
परवासको
होइन कि यो त्यताको मान्छे ल्याएको छ अरे कि लिजमै लिएको रे।
ए
के छ चलाउनु त गरे त्यसले
खै गर्न त गरेको छ
माछा पालन गरेको त होइन होला नि यहाँ।
होइन होला नि।
माछा पनि त हेर मऱ्यो।
पहिला चाहिँ थियो अरे कि स्टिमरहरू थियो अरे क्या, पहिला तल थियो अरे कि मजा।
गजडे यता यो त बर्खामा त यसको भ्यू त अहिले यो चुहेलो लगाएको भएर हो।
बर्खामा
फेरि अलिअलि व्यवस्थापन पनि गर्न त गरिरहेको रहेछ क्या यो तारबार यताउता दायाँ हो नि त।
सबै गरे रहेछ नि त, पुरै तारबार लाएर उतै पर
पुरै लाएर रहेछ कि।
सौगातले रुचायो यहाँ कस्तो
एकदम
यतिको बनाएको राम्रै हो नि तर।
माने
राम्रो एकदम।
काइदा हो नि, धेरै काइदा हो नि।
सही छ?
होइन त भन्नु त।
गर्मीया बेला आएर यस स्टिमरै चल्यो भने चाहिँ नि केटाकेटीहरूलाई यसो ल्याएर बोलाउने।
सबभन्दा नचाहिने काम भनेको यो के हेर्नु न।
नेपालमा
यतिको भए पनि त गराएको छ नि, केही नहुने भन्दा यस्तो संरक्षण पुरै बारेर
गरे
यो निकास छैन भन्नु है मदन दाइले। अझै यो पानी
हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। बाँचे त फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौँ भनी फुल मायामा नभुल। भाग्यमा छ भने मनको कुरा के बसौँ भनी फुल मायामा नभुल, ए फुल मायामा नभुल।
तालबाट यसो यतापट्टि लाएर आएको यहाँ हामी कि फर्किएको पछि बाटो मतलब ताल छ।
कता
भनेको जुन डेस्टिनेसनमा आइएको थियो त्यही डेस्टिनेसनमा त हामी गइएको छैन नि, हामी त वापस आइएको छ।
गई आएन, घरतिर आइछ।
ए गलत रहेछ। वापस फर्किएको हो।
ओके।
तालबाट उताबाट आएको बाटो होइन, यतै आइरहेको छ क्या।
होइन होइन, हामी तालबाट वापस हामी हिँडिसकेको बाटो फर्किएर अर्को बाटोमा जोइन भयो कि त्यही बाटोबाट सिर्का आएको?
होइन होइन होइन, यो हामी त्यताबाट आइएर तालमा छिर्यो, त्यताबाट आएर तालमा छिर्यो, अनि यतै आइयो क्या।
ए
फेरि हामी त्यो बाटोमा फर्किएको छैनौँ।
त्यो बाटोमा फर्किएन क्या।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको।
ए कति
आऊ, तिमीलाई लिएर आउने ल्याइदिए होइन कि, आऊ छिटो बस, त्यहाँ गएर आउने आऊ।
यहाँ ल्याइदिएछु कि मैले
होइन कि यिनलाई लिएर चाहिन्छ कि।
के हो
ल
के चाहिन्छ?
यिनको भिन्दै छ, मलाई यसो यसो जानकारी गराउनु पर्थ्यो नि।
त्यही हो नि,
यो खोलिदेऊ त,
ए यिनलाई स्पेसल के चाहिने रहेछ दाइ?
लैजाउँला नि फेरि छोरीले खोजिरहने भाइको चिज
यिनलाई ऊ चाहिन्छ कि के अरे,
कुन कुरो?
भन्नु।
एउटा पाचक चाहिन्छ।
हजुर
ए
अनि
घर त खतरा बनाउनु पर्छ होइन त।
यस्तो स्वर्ग बनाउनु भएको रहेछ यहाँ त बस्नुलाई। कति आनन्द भएछ भाइ,
आनन्द
धेरै आनन्द छ।
है म तिमीलाई।
भुल मायासँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल,
मलाई त झुलुक झुलुक भेटघाट भएको छ होला हजुरसित जस्तो लाग्छ।
फर्स्ट टाइम हो र?
होइन भाउजू, होइन होइन, यसभन्दा अगाडि।
काठमाडौँमा।
हजुर, यसले ल्याइदिएको।
त्यहाँबाट घर जानु रहेछ, घर गएर तिमीहरू कसलाई भन्न।
बापा, ए तिमीले खुर्सानी सुर्सानी त राखेको छैनौ के अरे?
मैले पहिले भनेको।
यिनीहरू टोकेर खान्छन्।
मैले भनेको थिएँ दाइले मासु चाहिँ कम खानुहुन्छ।
त्यहाँबाट
मासु बनायो भने तिमीले खुवाउनु पऱ्यो नि, मासु बनाएको।
मासु त अब उसको र मेरो शर्त पनि थियो।
ए अब हजुर कुरा गर्नुहोस्।
त्यहाँबाट घर घर सुनाउनु आएछ कि यसरी ल्याएको थियो भन्दा त्यहाँ गाली गरेछन्।
अहिले त्यहाँ पोलेर
ए लिए पनि गाली गर्ने, नलिए पनि गाली गर्ने आइछन् मलाई। त्यो लै न गाली गरे बाबु भन्नुहुन्थ्यो कि पछि। यसलाई अलि दिन 15 पछि आमा तरकारी खान लैजाऊ भन्नुहुन्थ्यो। अहिले भर्खर पो आएको।
होइन, यो सोलकोट लिएर
त्यसलाई बनाउनु छ।
बजार पनि तिम्रो घर पल्टिको बजार त्यहाँ आइछ नि त, 4 नम्बर शिवपुरको। त्यहाँ चाहिँ नि एउटा एमआईले भाइले सिक्स लाख हिँड्नुभएको थियो, त्यो त लाउनु हुँदैन, यहाँ त चोरिदिन्छन् भनेर भन्यो नि।
बजारमा
अनि मैले ज्याकेट लगाएको थिएँ, यति गएको अनि बटन लगाएँ।
बजारमा त अब हामी जस्तो अलिकति ऊ भएको ज्यानसेन भएको हजुर जस्तोलाई त झ्याप्पै नआँट्लान् होइन।
म डराएँ।
हामीलाई केटाकेटीले त लायो भने गयो क्या है, बजारमा त लायो भने गयो। त्यही 4 नम्बरमा अस्ति ढुन्डाले भन्यो, कसले भन्यो, त्यो 4 नम्बरकै बजारमा दुईटा चोरे अरे, अनि छोप्न सकेनन् अरे, भागेर।
त्यही भन्नु।
चबाउनु पर्दैन नि त अनि। कहिले एउटा
दामी चाहिँ हुँदो रहेछ।
राम्रै चलाउनु आयो।
ठुलो मम्मीलाई किन्न ल्याउनु आएको भन्दा त्यसलाई।
टाइम छ भने ठाउँ छ नि त।
गाडीमा सिट पुगेन, ल्याउने भनेको यहाँ दाइलाई लिएर जाने भनेर भन्यो सेनबाले, त्यही भएर त्यसरी नलिकन आएको। अर्कोचोटि आउँदा ल्याउँछु है।
अब बल्ल थाहा भयो नि त तिमीले यो खाँदै रहेछौ भनेर हामीलाई।
होइन, ठुलो मम्मीलाई किन्न
ए
खाएको चिज पनि दिइदिनु है।
हस् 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 हस्।
यो पनि यति दिइदिनु।
हस्, हुन्छ।
मैले भोलि आएर हजुरलाई खानेकुरा दिन्न के अरे।
हो, ल ल ल ल, हुन्छ ल।
दाइले कुरा गर्दै
मसँग कोक पनि छ मेरो घरमा त।
हो र?
त्यो दिन्छु नि।
ल्याउनु त खाम, ल्याउनु त खाम को ल्याउ खाम।
ए अहिले हुँदैन छोरा, अहिले बस, अहिले हामी भर्खर आएको छौँ, पानी खाएको हो।
भोलि आउनु, भोलि म यो कोक दिन्छु।
हस्।
हुन्छ ल।
मजाले
हितकारी माया भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा।
खाना त कति मिठो बनाइछन् कतिकै
साह्रै मिठो
टेस्ट।
खुर्सानी
खुर्सानी दिनुभएको छ हामीले, छ भने
छ।
त्योभन्दा पनि टोक्नु
यो बिचमा।
नभनी फुल मायामा
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल, ए फुल मायामा नभुल।
झ्याप्पै नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल।
फोर्नु नि दाजु।
फोर्नु त खाँदै जान्छ, यो किन राख्ने भान्जा यता खिच्नु, यहाँ यो फोहोरै खिच्नु नि
खाना त पऱ्यो कि
होइन होइन,
टट्ट भाग्लो
हेर्नु त गजब तरिकाले
ल है, यो चाहिँ चिज हो है।
दिनु त तपाईँले यति यति दिनु नि सबैलाई फोर्दै, दाइलाई दिनु पर्ला, सबैलाई यति यति दिनु त प्रसाद
बुटैमा पाकेको हो नि त। मलाई धेरै दियो यत्रो त पुग्दैन
बेस्ट हुन्छ तर यो खाना त अन्त। लिनु तपाईँले।
घरको तिम्रो। आहा,
नपुग्ने पो रहेछ।
थोरै दिनु नि त, आधा दिनु
कमै भयो
भइहाल्छ। भयो
यसलाई आधा गरौँ।
ल ल धन्यवाद।
भयो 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 खानु।
मिठो छ कि?
मिठो छ। हामीले अलि धेरै खायौँ क्या।
क्या मिठो रहेछ यार। तर
यो मिठो छ कि मिठो।
के बात थियो यो सीताफल पहिला खाएको थियौ त?
पहिलोपटकको भान्जाको सीताफल, पहिलोपटकको तपाईँको सीताफल
सीता
सीताफल फर्स्ट टाइम मेरो।
कस्तो स्वाद लाग्यो त तपाईँलाई? ल भन्नु।
मिठो, मिठो हुँदो रहेछ।
मिठो छ हो।
होइन, तिमीलाई कसरी एउटा प्रसङ्ग आएको थियो कि के हो?
ए उहाँ बाँसटारी जाँदा के लाकुरेडे माथि बाँसटारी जाँदा मिर्चण्डी जाँदाखेरि
अँ अँ
बाँस डाँडा जाँदा
सीताफल बाँसडाँडा बाँसडाँडा बाँसटारी भनेको बाँसडाँडा जाँदाखेरि बाटोमा थियो सीताफल त काँचै रहेछन् क्या, सेम टु सेम चक्लेट जस्तै हुन्छ भन्थे निर्विशेषले।
त्यही सन्तोषहरूको
अनि मैले भित्रै चक्लेट हुँदो रहेछ क्या, रातो चक्लेट कलरको हुँदो रहेछ सोच्थेँ कि सानोमा।
आज थाहा भयो।
अनि फर्स्ट टाइम खाएँ मैले बल्ल, एकदम मिठो माने मैले।
कस्तो मान्यो त? ल।
सुलभ अरू ठिकै छ कि?
अँ।
अङ्कलहरू आएको खुसी लाग्छ?
अँ, धेरै खुसी रहा।
फुलबा अङ्कल हो, रमाइलो मानेको छौ। कता जानु थालेको थियौ, हामीलाई देखेर हामी दिने भयो नि त।
अँ, हजुर। हजुर।
ल ल ल ठिक छ, सही रहेछ क्या।
पैसालुमा लोभी छ हेरै जति हेर्यो पिराती झन् धेरै फुल मायामा नभुल। लोभी छ हेरै जति हेर्यो पिराती झन् धेरै फुल मायामा नभुल, ए फुल मायामा नभुल।
चौतारीमा पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल माया।
ल भान्जा घर आइयो हुनुहुँदो रहेछ। एउटा सम्झना बनाएर निस्किने कार्यक्रम छ, यति भएर आउँछ। ल भान्जाको
पिरतीको पलायो आगो पुरा
मायालाई आजै हो देखेको देब्रे गाला चन्द्र
दुईटा टिपिया थियो अस्ति, मैले हजुरले सम्झिएको थिएँ। जमाइले बडा रङ्गमा नुनियो आउने
हो त लिएर जाऊ कि लौरो लिएर
हो
बेला त भएको यतातिर भनिएको थियो अस्ति।
त्यही भनेर होइन, मजाले पाकेको थियो।
फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ज्वाइँ त पैसा आयो, अरू मान्छे खोजेर लगेको न हो।
हो नि हो।
अनि त्यस पछाडि चाहिँ उहाँलाई छोडेर जानु त भएन भनेर लिएर गयो। लिएर गएपछि उहाँले त्यति मेसो ल्याएको मैले हजुरलाई चिन्नु भएन कि के भयो कुराकानी भनेर भन्यो। यसरी भन्दा पनि मैले अझै दिदी सिधा दिदीबाट चिन्नु भएन कि भन्ने भयो, किनभने दिदीलाई त त्यहाँ सबैले माया गर्ने।
हो
किन नचिन्नु, चिन्नु मजासँग चिनेको छु, पालो नआएर भन्नुभयो। उहाँ फेरि त्यहाँ मालुङ्गाको अब यताउति गर्ने मान्छे, सामाजिक मान्छे।
बेस।
त्यति बेला मैले हजुरलाई सम्झिएको थिएँ कि यहाँ कुराकानी गरियो। अनि त्यो टुङ्गिएको हो तर जुठा पऱ्यो कि
हो होइन, जुठा डबल भयो।
जुठा पऱ्यो फेरि जुठा पऱ्यो कि उता बाबु आमा बेच्नु पनि थियो,
डबल भयो कि त्यही त।
ठ्याक्क उता ठुलियामा बेच्नु हो।
उता गाउँ खाना अघिल्ला दिन यता जुठा पऱ्यो फेरि।
अब साइलाई छोरी, यो कान्छाको छोरो नाति तो केटो, अनि उहाँ बित्ने जेठी क्या नमिल्ने मजाले गर्छन् क्या, धेरै ठाउँमा गर्छ।
तर उतापट्टिको
भिनाजुले।
अर्को कुरा पनि थियो फेरि, कता कता सुनेको थिएँ मैले केटाको छुट्टी सिद्धिसकेको भन्ने कुराहरूमा।
बिहा गर्छ। हो त्यसै दिन राखे भरे हुन्छ।
अझै मैले भए के गराइन्थ्यो भन्दा केटा र केटी जाओ घुम्न काठमाडौँतिर कोठा लिएर बस क्यार, अब उसको पनि कुनै ब्याग आएको हुन्छ, उसको पनि त्यही ब्याग आएको, जाओ परीक्षा दिन कि हेर्न भनेर।
फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौँ नभनी फुल मायामा नभुल। भाग्यमा छ भने मनको कुरा के बसौँ नभनी फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ल मेरो भाइ सबैले मान्ने छौ, मान्ने भयो, हामीलाई सधैँ माया माने, सधैँ यस्तै गरे ल है। माया कि धनी छु म। ल भाइ, नाम कमाएको छौ, दाम कमाएको छौ, जम्मै कुरा खुसी छ। एउटा भाइ पाइदेऊ अब तिमीलाई त्यही ल, यता पनि त्यही हो। ल मैले जिताएको कोही ल भाइ, ल मेरो मन्त्री भाइ आयो ल, धेरै खुसी छु म। ल मैले जिताएको।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल, ए फुल मायामा नभुल।
झ्याप्पै नजर गालैमा पारेर दैने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर
तिमी किन दौडेको ल भन। ए मान्छे बोल्दैन।
क्यामेरामा भन।
ल पक्कै म तिमीलाई सोध्छु त्यही आउँछु। तिमी किन दौडेर उता गए क्या हौ?
सबै बोलेन।
सबै बोलेर अरू बोलेको रुचाउने हौ, मन पर्दैन। ल ल ल ल
हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी
दिदी निस्क्यौँ फेरि जान्छ है।
भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौँ नभनी
मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। ए फुल मायामा नभुल।
पैसालुमा लोभी छ हेरै जति हेऱ्यो पिराती झन् धेरै।
जय शम्भु। हेर त ल, यसको आजको हकदार चाहिँ यो मान्छे हो।
पाकेको।
ल सँगसँग एक्लै खाइ यति। ल खा के तैँले खा, हामी खुसी भयो होइन देवेन्द्र? हामी त फेरि पनि
होइन
म त अगाएँ यार,
आउँछौँ देवेन्द्र बाबु।
भयो, मस्त भएको छ।
म त अगाएँ खास।
फुल भयो।
विष्णुले मैले हामी चाहिँ आएर बनाएको मिस्त्री एकजना, हामी दुईजना लेबर आएर बनाएको टोइलेट यस्तो भएछ है। पोहोर साल कुनै थिएन, अहिले चाहिँ यस्तो भएछ। केटाहरूले यहाँ यो टिप्दैछन्। ऊ दाजुले भाइलाई गर्ने माया यहाँ देखिएको छ। दुईजना दाईहरूले भाइलाई खुवाउनु भनेर यसरी लागि परेका छन्। म आउँदा यसरी लागि परेको देखिएन। ऊ देबु तिमी नगए भए पनि हुन्थ्यो कि, किन गयो तिमी फेरि? तिमी पुग्नलाई भाइलाई खुवाउनु भन्दा यसरी कसिएका छन्। खै कस्तो पाइस् तैँले एउटा देखा फङ्ग खा के।
खाइरहेको छ अहिले धेरै खुसी।
ल ए सौगी छन्। यस मामासित फेरि कतै जाऊँ भने हलुङ गरी हिँड्नु भयो, यस्तो रमाइलो पनि। त्यही त। ल यी भाइलाई खुवाउनु भनेर ल आएर यी केटाहरू दाईहरू, भाइ भनेको त्यस्तो माया भनेको जहिले पनि भेटाए फेरि। तल क्याच गर्न गिर्ली सक्छ र ल क्याच गर्नु, खसेपछि बर्बाद हुन्छ यो।
हजुर
खसेपछि त्यो आगो निकाल्दै
हुन्न कि दिनु
माथि त सक्दैन होला, यसले छोप्छ तर।
यस्तो डर समात्दिनँ, यस्तो सट्ट फाल्छु। यी हेर्नु त, रोक्नु रोक्नु रोक्नु, जस्ताको तस्तै बनाएको छ पियाज है।
ए छोपे छोपे, ल ल ल एउटा छोपे ल। ए मजा ए
ल लिनु।
ओ साँच्चै क्रिकेट खेलेको भएछ कि पनि खै यहाँले अर्को चोलो टिम पनि छ।
ए विचित्रै बनिरहेको छ त।
ओ my गड, साँच्चै यत्तिकै बाहिर राख्ने होला कि?
विचित्रै हुन्छ क्या, कति किलो भन।
ए भयो, अब यो घरलाई पनि चाहिन्छ।
राखिदिन्छु।
हाँगो फालिदिनुपर्छ क्या सुलो
यो फेरि फल्छ।
न।
कति छ कति खाएर सकिन्छ र?
होइन खाएर त के आउन सकिने यस्तो स्वर्ग पनि, तर तिमीले अब भाइलाई खुवाउनु बल गर्यौ।
चराले खाने हो।
यति बनाइयो सुलभ देखाउ त। ल सुलभले यत्र जम्मा गर।
हितकारी माया सँग भेट हुँदो रहेछ नमरी बाँचे त।
झनमा।
बाँचे त फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौँ भनी फुल मायामा
अगाडि पनि पछाडि पनि
भयङ्करै भएको थियो।
घरमा बस्दाखेरि खाली बस्नु पऱ्यो नि।
हेर लु, यो विष्णु मामाले र मैले बनाएको त्यो।
पनि हातेमा यहाँ कम्पेरिटिभली धेरै देखियो। ल सौगिलो तिमीलाई टिपिदिएर।
ल।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। ए फुल मायामा नभुल।
झ्याप्पै नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हितकारी माया भेट हुँदो रहेछ नमरी बाँचे त फुल मायामा नभुल। माया भेट हुँदो रहेछ नमरी बाँचे त फुल मायामा नभुल। ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के
ल तिमीले म कहाँ गएर सबभन्दा पहिले तिम्रो त कारणले अहिले हामीले खान पाइयो। ल हामी बिहान खाइसक्यो।
भने मनको कुरा के बसौँ भनी फुल मायामा नभुल। ए फुल मायामा नभुल।
पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। ए फुल मायामा नभुल।
पैसालुमा लोभी छ हेरै जति हेऱ्यो पिराती झन् धेरै फुल मायामा नभुल। लोभी छ हेरै जति हेऱ्यो पिराती झन् धेरै फुल मायामा नभुल। ए फुल मायामा नभुल।
चौतारीमा पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल।
पिरतीको।
मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल, ए फुल मायामा नभुल।
झ्याप्पै नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल।
फेरि भन्न मिल्ने पनि छ फेरि हो भनेपछि त।
यहाँ त आनन्द, म त यहाँ त कति खुसी भएको थिएँ, अहिले यहाँ भतेर लाग्यो यहीँ बसेर।
अँ
अब त्यहाँबाट खाना ल्याइदिनु भयो बहिनीले।
ए
यहाँ दिदीले मैले रोटी सोटी बनाउँछु भनेर जानुभएको थियो पर्छ भने फेरि थाकेको जस्तो देखेँ मैले त्यहाँ तोलचेतमा चाहिँ। त्यहाँ यहाँ भतेर लाएर
मैले हेरेको थिएँ भिडियो।
खाएर अनि आखरा पनि थियो त्यो भएपछि फेरि म रमाइलो
यहाँ सर्दा चाहिँ देवेन्द्र मैले सब पकाएर।
तिमीहरूले त्यति बेला रमाइलो गर्यो नि, पाठो काट्यो कि होइन?
होइन पछि।
फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौला भने फुल मायामा नभुल। भाग्यमा छ भने मनको कुरा के बसौला
यही त ल्याउला भाइ भने सोध्नु पर्थ्यो नि।
यही पकाएर खाउँ न त जम्मै, यही पकाउन।
ल सुख सन्तोष हो, जम्मै छ, हरेक छ।
फेरि आउँदाखेरि यसरी ढोगिदिनु पाइनँ, अब धेरैजना मान्छेहरूका बिचमा ढोगिँदा फेरि मलाई पनि गाह्रो हुनु पऱ्यो क्या।
पर्यो।
त्यसरी चाहिँ घरै गएर ढोगिदिन्छु अन्त। अरे
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल।
ल काकाले बनाएको चिया, हाम्रा आफैले चिया बनाउँथे,
अँ
ए हजुर।
दाइले कलकत्ता ल्याएका गिलास, ठुला ठुला सिसाको गिलास।
अँ
अब मैले दुधको उसको महामान्न परेन कि चिया बना, ओहो काकाले बनाएको चिया यही त छ नि।
अँ
कलकत्ता हुँदा पनि म आफू चाहिँ ड्युटीमा हुँदा पनि ल काका यहाँसम्म जा, डहरे काइँलाका बस्तीसम्म मै जान्छु हजुरलाई, त्यहाँ मेरो ड्युटी हुन्छ।
अँ अँ
उनी त अब पोसाकमा चाहिँ युनिफर्म पोसाकमा हुन्थ्यो बाबु बुवाको, अन्त त्यही गाडीमा राखेर म चाहिँ नि डहरे काइँलो बस्ने ठाउँसम्म पुर्याउने।
अँ अँ
किन त्यति पर बस्नु? ए भिडियो
भयो यस भिडियो।
त्यो भान्जा भएर अलग भएको हुन्छ।
गर्दैछ।
भिडियो है, भिडियो खिच्नलाई हो कि।
ए नानी मात्रै बनाउनु त।
नानी ठिकै छन्, अलिअलि सबै 3 महिनाको।
कति महिनाकी भयो?
चिया भने अब सिसा गिलास टिकेर दाइले कलकत्ताबाट ल्याएका।
अँ
मैले अब दुध चिनी चियापत्ती अर्को परेन क्या, अङ्कलले बनाएको काकाले बनाएको चिया खाएपछि त मर्छ।
अझै चाचु भन्नुहुन्थ्यो क्या? चाचु चाचु।
चाचु चाचु काकु क्या अन्त त्यसरी
तपाईँहरूको बस्ती त मिल्छ नि?
होइन। हामी अब यसो बुवा चाहिँ नि बुढो भए पनि, उमेरले धेरै ठुलो भए पनि, म सानो भए पनि मिल्थेँ कि म बुवासित।
मेलो।
अब तिमीलाई गलेङ लिएर गएर गलेङ लाँदा पनि सँगै छु, यो तिमी गलेङै पुगेको थिएनौ तिमी, होइन? सम्झन्छौ अलिअलि?
सम्झिएँ सम्झिएँ
त त्यो प्रक्रियामा पनि
नानी भाइ फर्स्टलाई।
उहाँ म कलकत्ता जाँदा नेवालीपुर तिमीहरू बस्ने, दाइको अपरेसन थियो उसको पिसाब फैलेको के हो, त्यहाँबाट म नेवालीपुरको आमा त्यहीँ हो नि, अब त्यहीँ म त्यहीँ बस्ने। त्यहाँबाट चाहिँ बुवाले चाहिँ अब गाडीमा हालेर लिएर जाने, त्यहाँबाट डहरे काइँला रुम छिर्नु आएपछि ल मेरो ड्युटी लाग्छ काका, बरु मैले यहाँ छ डहरे काइँला नोकरी छुटेको फेरि केही थिएन, डहरे काइँलाको नोकरी छुट्काएर आएको चाहिँ मै कलकत्ता घुमाउने भर डहरे काइँला।
मोही त लाने हो इच्छा कि त्यो उयो बिर्गा जस्तै त भयो नि, मोही माग्न आए जस्तो।
होइन केही भएन, माग्नु त चाहिएको लान त पर्छ नि, यहाँ चाहिँ गोरस नभए यहाँ चाहिँ खोजेर दिन्थेन कि पाउँदैन।
जति हुन्छ अहिले मोही त भ्यालु छ कि यसको हो त नि, हो होइन खोजेर त मैले लाँदै लान्छु।
सदाबाट मिठा तर हो क्या।
भाषा मिल्छ कि मलाई त्यो बाटोमा हिँड्नु भएको रहेछ, म र विष्णु हुर्रिएर शाल्झन्डि हिँडेको। त्यसपछि ठ्याक्कै कवि सर देखेपछि त बाटो त क्रस गर्नु भएन नि, यसो हेरेँ, त्यहाँदेखि हेर्नुभयो चिन्नुभयो भने त्यहाँबाट झ्याम्मै आउनुभयो।
भन्नुभएको थियो ओहो।
परारको पोहोरको कुरा, परारको। अनि त्यसपछि एकछिन बसेर गयो। प्रत्येक वर्ष आउँदा हजुरलाई
हेलो भन त्यहाँ मोबाइलमा, ल हेलो भन, उता हेरेर
ल हेलो भनिदियो अरे, ल ल
उता उता हेलो भनिदेऊ
हेलो भन।
ल काकी, ल ल राखियो बस्नु सर, फेरि भेटघाट गरिन्छ है।
ल।
बस है तिमी बस क्या तिमी।
यति।